नमस्कार दिदी।
सत साहेब सर।
के नाम होला हजुरको?
मेरो नाम लक्ष्मी चौधरी।
कहाँबाट आउनुभयो हजुर?
म नेपालबाट, जिल्ला मोरङ अनि गाउँ चाहिँ महेशपुर, कटहरी 1, विराट सहर, विराटनगर।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो त?
सन्त रामपालजी महाराजजीसित नाम दीक्षा 2014 अनि 22 अक्टोबरमा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा अगाडि हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजसित नाम दीक्षा लिनुभन्दा अगाडि मैले सन्त मतमा थिएँ हजुर। त्यो बाह्रपन्थी कबीर पन्थमा थिएँ अनि व्रतहरू पनि गर्थे, त्यो मङ्गलबारको व्रत पनि राख्थे। अनि मलाई धार्मिकप्रति धेरै नै रुचि थियो पहिलेदेखि नै, परम्पराको साधनाहरू पनि गर्थे।
सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ कसरी जानुभयो?
जब म सन्त मतमा थिएँ, कबीरपन्थीमै थिएँ, तर मैले जति पनि यो व्रतहरू के के गर्दा पनि के भयो भने झन् मलाई केही लाभ भएन, त्यस्तो केही लाभ भएन, सन्तुष्टि भएन, मेरो मनमा अशान्ति भइरहन्थ्यो। अनि रोग बिरामी पनि मेरो शरीरमा एकदमै थियो। त्यसै कारणले म एकदमै छटपटी राखेको थिएँ कि वास्तवमा म भन्नुहुन्छ कि पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ, म हो मान्थेँ कि हो पूर्ण परमात्मा हो, तर सही भक्ति थिएन, सही सद्गुरु नभएको कारणले मेरो मनमा एकदम असन्तुष्टि भएको थियो कि हो वास्तवमा को रहेछ त सच्चा सद्गुरु, अब कसको भक्ति गर्नाले मेरो सन्तुष्टि बुझ्छ, सन्तुष्टि हुन्छ भनेर मलाई एकदमै खोज तलास भएको थियो मेरो मनमा। यसै क्रममा जब मेरो मनमा एकदमै तडप भइरहेको थियो कि हो पूर्ण परमात्मा को हुनुहुन्छ भनेर, अनि त्यसै क्रममा जब मैले टिभी च्यानलहरू पहिलेदेखि नै हेरिराखेको थिएँ, अरू सन्तहरूको प्रवचन यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै क्रममा जब त्यो टिभी च्यानल मैले त्यो बदलिन थालेँ यसरी रिमोटबाट, अनि ठ्याक्कै साधना च्यानल लाग्यो त्यसमा टिभीमा। गुरुजी त सन्त रामपालजी महाराजजी अब साधारण वेशभूषामा प्रवचन गर्नुहुन्छ। अब त्यो गीताजीको बारेमाहरू, गीताको बारेमा, अरू त्यो सृष्टि रचनाहरूको बारेमा सत्सङ्ग भन्दै हुनुहुन्थ्यो। अनि यसरी हेर्दाखेरि होइन यो त केही रहेछ, यो पनि केही भक्ति मार्गकै बारेमा हो भनेर म हेर्न थालेँ। अब हेर्न थालेपछि लास्टतिर आउनुभएको थियो त्यो सत्सङ्गको समय, अनि इन्टरभ्यू आएछ लास्टमा, जुन इन्टरभ्यू दिनुहुन्छ भक्तहरू, अनि त्यो इन्टरभ्यू हेरेँ। अनि एकातिर जुन स्वामी रामदेवानन्दजी महाराज र कबीर साहेबको जुन तस्बिर यसरी लगाएको हुन्छ फोटो, म त्यो हेरेँ। जब म कबीर साहेबको त्यो फोटो हेरेँ सरजी, अनि मलाई एकदमै एट्र्याक्टिभ भयो यो आत्मामा कि होइन यो त वास्तवमा रहेछ, यो भक्ति मार्ग नै हो भनेर म त्यो टाइम याद राखेँ। अनि त्यहाँदेखि मैले लगातार सत्सङ्ग हेर्न थालेँ त्यो साधना टिभीमा सन्त रामपालजी महाराजको सत्सङ्ग। लगभग मैले 1.5-2 वर्ष जति झन्डै मैले यो सत्सङ्ग सन्त रामपालजी महाराजजीको हेरेँ। त्यसपछि मैले बरबला आश्रममा, सतलोक आश्रम बरबलामा आएर सद्गुरु रामपालजी महाराजजीसित प्रथम मन्त्र उपदेश 2014 अक्टोबर 22 अक्टोबरमा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजजीका भक्तहरू प्राय भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा जानुभएपछि उहाँहरूलाई धेरै फाइदा भयो रे। हजुरलाई चाहिँ के के लाभ प्राप्त भयो त?
बन्दी छोड सद्गुरु रामपालजी महाराजसित नाम दीक्षा लिए बापत मलाई धेरै नै लाभ हुनुभएको छ भगत सरजी। म पहिला धेरै नै बिरामी हुने गर्थेँ, धेरै नै मेरो एकदमै समस्या थियो, ग्यास्ट्रिकको एकदमै समस्या थियो, एकदम डकार आउने, अब भमिट गर्ने क्रममा अलिअलि रगत पनि आउने गर्थ्यो। अनि मैले डक्टरलाई जति देखाएँ, मेरो धेरै मैले दबाई खाएँ, धेरै डक्टरहरूको चेक गराएँ, मेरो श्रीमान पनि दिक्क थियो मेरो समस्या देखेर। अनि मेरो कानको समस्या थियो, अनि त्यो मेरो लिभरको कमजोरीले एकदमै डायरियाले मलाई धेरै सताइसकेको थियो, धेरै नै एकदमै। स्लाइन पानी मलाई गर्नै पर्थ्यो एकदमै, मतलब मेरो शरीरको यस्तो बिरामी थियो कि त्यो दबाई ट्याब्लेट खाँदा खाँदा म एकदम थाकिसकेको थिएँ। पछि जब मैले नाम दीक्षा प्राप्त गरिसकेपछि अनि त्यही भक्ति गरेर सन्त रामपालजी महाराजजीको भक्ति सही साधना गरेर मेरो सबै यो रोग बिना दबाईको ठिक भएको छ।
अर्को एउटा लाभ छ धेरै ठुलो मालिक बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको दयाले कि 2 वर्षको छोरी मेरो अचानक एकचोटि बिरामी भएकी थिइन्। अनि उसको अलिअलि ज्वरो आएको थियो सरजी। अनि उसले झन् त्यो मेरो घरको आँगनमा एउटा बैरको यो बोट थियो, अनि त्यो झन् त्यो टिपेर खाँदा खाँदा अब ज्वरोको टाइममा झन् त्यो त्यो अवस्था एकदमै बिग्रियो। बिग्रिसकेपछि त्यो नानीको यस्तो सिरियस भयो अचानक, त्यो उसको पुरै त्यो ब्लडै नै एकदम बिग्रेर दिसा पिसाब अनि नाकबाट पनि ब्लडै आउन थाल्यो। पुरा सिरियस भइन् नानी, पुरा सिरियस भइन्। अनि हस्पिटल लगे, हस्पिटलमा त्यो सबै चेक गराएपछि उसको धेरै नै असर पारिसकेको थियो। त्यहाँ भित्रभित्र एकदमै असर, त्यो किडनीमा असर पनि देखाएको थियो, त्यो फोक्सोमा निमोनिया भएर त्यहाँ खोकी गर्दा गर्दै यहाँ घाउ भएको थियो। अनि टाइफाइडको पनि त्यो लक्षण देखायो। अनि त्यसको शरीरमा एकदमै ब्लडको कमी भएको थियो, एकदमै कमी। अनि नानी पुरै सिरियस भएर त्यो आइसियुमा पनि भर्ना गरे सरजी। जब त्यो ठुलो डक्टर चेक गर्न आउनुभयो सरजी, अनि सबैलाई सुनाइसकेपछि अन्तिममा मलाई भन्नुभयो डक्टरले, तपाईँको बच्चा धेरै सिरियस छ, धेरै सिरियस छ, यहाँ हुन पनि सक्छ सक्दैन, त्यो केही ग्यारेन्टी छैन, बाहिर पनि लान सक्नुपर्छ कि केही भन्न सक्दिनँ भनेर एकदमै भनौँ कि धेरै अब 4-5वटा समस्या छ त्यो 2 वर्षको नानीलाई। अनि त्यसपछि सन्त रामपालजी महाराजजी जब अर्जी लगाए, सन्त रामपालजी महाराजजीले भन्नुभयो कि दया करेंगे। अनि त्यहाँदेखि परमात्मा बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको दयाले जुन अर्को दिन फेरि डक्टरले जब जानुभयो चेक गर्नको लागि, अनि त्यो दिन त मालिक परमात्माको दयाले बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको दयाले नानी ठिक भइसकेर पुरा यसरी सुतिराखेको थियो भगतजी। अनि मैले भने यो त सबै मेरो बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको दयाले भएको। अर्को लाभ छ, जब म इक्जाम दिएर त्यो आयोगको इक्जाम दिएर घर फर्किने बेलामा गाडीमा म अनि मेरो श्रीमान अनि एकजना भगतमतीको छोरी, 3जना हामी बाइकमा थियौँ। आउने क्रममा जुन हाम्रो गाडी एकदम अलिक रेसले हाँकिरहेको थियो, हाम्रो त्यो श्रीमान हाँक्ने क्रममा ठ्याक्कै त्यो बाइकको अगाडि एकजना मान्छे ठ्याक्कै आउनुभएछ। अनि मेरो श्रीमानले अचानक त्यो ब्रेक लगाएपछि हामी तिनैजना यहाँ बाइकबाट लड्यो। यसरी लड्यो कि त्यो पुरा त्यो पिचकोमा लडेर, अनि मैले लड्न जब मैले यसरी लडेँ अनि बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको याद आयो कि हे बन्दीछोड सद्गुरु रामपालजी महाराज, जब यसरी लडेँ, यसरी यो निधार यसरी नै लडेँ। जब मैले मालिकको बन्दीछोड सद्गुरु रामपालजी महाराजको नाम यसरी पुकारेँ, अनि मलाई लाग्यो कि बन्दीछोड सद्गुरु रामपालजी महाराजजीको हात नै यसरी मेरो सरमा यसरी गरिदिनु भएको मलाई एकदम अनुभव आयो। अनि मलाई यहाँ केही भएन, अलिअलि मात्रै यसरी खरोच जस्तो भयो। अनि हामी जतिजना थियौँ कसैलाई केही भएन, अलिअलि मात्रै भयो, बाइकलाई पनि केही भएन। हाम्रो मोबाइलहरू पनि थियो, मोबाइलहरू छत्ताछुत भएको थियो, त्यसमा मोबाइल पनि बिग्रिएन, गाडी पनि केही भएन। अनि हामी तिनैजना पनि बन्दीछोडको दयाले केही भएन, अनि त्यो मान्छेलाई पनि केही भएन। यदि त्यो दिन मेरो धेरै नै हानि हुने थियो सरजी, अनि बन्दीछोडको दयाले त्यो हानिबाट मलाई पनि धेरै बचाइदिनु भयो। परमात्माको बन्दीछोड सद्गुरु रामपालजी महाराज धेरै दया गर्नुभएको छ। अर्को मलाई कानको समस्या सानैदेखि थियो सरजी। कानको समस्याले गर्दा मलाई धेरै नै इन्जेक्सन लगाउनु मैले लगाएको छु त्यो कानको समस्याले गर्दा। तर अब बन्दीछोड सद्गुरु रामपालजी महाराजको शरणमा आएपछि बिना दबाईको मलाई कानको समस्या कहाँ गयो, त्यो बन्दीछोडको दयाले मलाई सबै एकदम निको भइसकेको छ बिना दबाईको।
यदि टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुभएमा उहाँहरूले कसरी लिन सक्नुहुन्छ?
नेपालमा विभिन्न च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्गहरू प्रसारण भइरहेको हुन्छ। अनि त्यहाँ तल तल नम्बरहरू पनि दिएको हुन्छ। त्यो नम्बरमा सम्पर्क गरेर, कल गरेर, आफ्नो नजिकको नामदान केन्द्रमा सम्पर्क गरेर अनि नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद दिदी।
सत साहेब।